नेपालमा हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापनाका लागि भारतबाट दबाब दिने प्रयास गरिएको छ। त्यसका लागि नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चले भारतका राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीलाई ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा नेपाललाई पुनः हिन्दू राष्ट्र घोषित गर्नका लागि नैतिक, कूटनीतिक र रणनीतिक समर्थन गरिदिन माग गरिएको छ। आइतबार दिल्लीको प्रेस क्लब अफ इन्डियामा आयोजित पत्रकार सम्मेलनमा संस्थाका अन्तर्राष्ट्रिय संस्थापक अध्यक्ष डाक्टर इन्जिनियर बिर्सप्रसाद बरालले नेपालमा राजसंस्था सहितको पुनः हिन्दू राष्ट्र फर्काउनका लागि आफूहरूले भारतबाट अन्तर्राष्ट्रिय दबाब बनाउन सुरु गरेको बताए। सोही क्रममा भारतका राष्ट्रपति र प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिएको उनको भनाइ छ। गणतन्त्र आएको 17 वर्षमा नेपालमा राजसंस्था र हिन्दू राष्ट्रबिना विकास सम्भव नभएको भन्ने पक्ष उनले जिकिर गरे। पत्रकार सम्मेलनमा अधिकारकर्मी भोपाल सिंह चौधरी, मञ्चका सदस्यहरू युवराज बराल, पार्वती बम लगायतको उपस्थिति रहेको थियो।
जय जय काली। हिन्दू राष्ट्र यसै पाली। हिन्दू राष्ट्र हाम्रो सान, नेपालीको पहिचान। हिन्दू राष्ट्र हाम्रो सान, नेपालीको पहिचान। हिन्दू राष्ट्र हाम्रो सान, नेपालीको पहिचान। जागो नेपाली जागो, हिन्दू राष्ट्र मागो। जागो नेपाली जागो, हिन्दू राष्ट्र मागो। जागो नेपाली जागो, हिन्दू राष्ट्र मागो। जय जय गोरख, जय जय काली। धर्मशाला सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। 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 धर्म सापेक्ष जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धर्म सापेक्षता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। धर्म सापेक्षता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय जय गोरख, जय जय काली। हिन्दू राष्ट्र यसै पाली। जय जय गोरख, जय जय काली। हिन्दू राष्ट्र यसै पाली। जय जय गोरख, जय जय काली।
र व्यवस्था देश बिरामी परेको बेला उपचारको लागि हामी राष्ट्रिय प्रजातन्त्र पार्टी सडकमा उत्रिनुपर्ने बाध्यता भएको छ। हामी राजतन्त्र स्थापना गराएर छोड्छौँ। आज गणतन्त्र दिवस मनायो सरकारले, तर कार्यकर्ता भेला गरेको हो, यो मनाएको होइन। यो डरले सेपको लागि ल्याएको हो।
तपाईँहरूलाई नियन्त्रण गर्छु भन्नु त प्रधानमन्त्री ओलीले त सक्नु भएन तर है।
हामीलाई गर्नु भने यो मासलाई करिब करिब हाम्रो रिङ रोड हेरिराख्नु भएको छ पत्रकारज्यूहरूले, रिङ रोड पुरै फुल छ। हामी चाहिने उहाँले गर्ने हिक्मतको दम छ भने हामीलाई खोर बनाउनुहोस्, तयार बनाउनुहोस्, हामी पस्न तयार छौँ। हामी भनेका छौँ, हामी डराएका छैनौँ। हामी यो देशको भ्रष्टाचार, विथिति, देश युवाहरू देश पलायन, महँगी कुनै पनि राज्यमा सुरक्षित नभएको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टी शान्तिपूर्ण आन्दोलन गर्दछ। हामी हिंसाको गर्दैनौँ। हामी व्यक्तिगत हाम्रो पार्टीको स्वार्थ होइन, देशको स्वार्थको निम्ति हामी मर्न पनि तयार छौँ। पत्रकारज्यू, यो सन्देश देशैभरि फैलियोस्। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई सहयोग गरिरहनु भएको छ, सुरक्षाकर्मीहरूले सहयोग गरिरहनु भएको छ। सबैलाई हामी धन्यवाद दिन्छौँ। हाम्रो व्यक्तिगत
तपाईँहरूको नजरमा अब अन्तिम विकल्प देश बचाउनुको लागि राजा नै हुनुहुन्छ?
राजा नै चाहिन्छ, राजा बिना देश चल्दैन।
अहिलेका नेताहरूबाट पार लाग्दैन भनेपछि।
एउटा नेताबाट पार लाग्ने देखियो नि, हेर्नुभयो नि, भर्खरै मानव तस्कर गर्ने गृहमन्त्री लेखराज भट्टको चाहिने, लेखराजको चाहिने हेर्नुभयो नि, अध्यापनमा हेरिराख्नुभयो। कहीँ प्लेन उड्याउनेमा भ्रष्टाचार छ, जग्गा परिकरण काण्डमा भ्रष्टाचार छ। बिचरा रवि लामिछाने स्वतन्त्र पार्टीको सभापतिलाई दुःख, जीवी राईलाई किन पक्राउ नगरेको? स्वतन्त्र पार्टीको सभापतिज्यूलाई किन बिना प्रमाण दुःख दिइराखेको छ? हामी यो राप्रपाले पनि उहाँको चाहिने यो निष्पक्ष न्याय पाउनुपर्छ, उहाँ छुट्नुपर्छ भन्ने भनाइ छ।
के भन्नुहुन्छ अहिलेको सरकारलाई चाहिँ?
यो सरकारले देश चलाउन सक्दैन। कहाँ पत्रकारज्यूहरूले कहाँ सुरक्षित देख्नुभएको छ? सुरक्षित छ कोही?
अनि यो शान्तिपूर्ण तरिकाले राजा फर्केला जस्तो लाग्छ यहाँलाई?
फर्किन्छन्। हामी
अहिलेको सरकारले सुन्ला तपाईँहरूको यो शान्तिपूर्ण आन्दोलनलाई?
सुन्छ, अनिश्चितकाल आन्दोलन गर्छौँ। हाम्रो आन्दोलन ठेक्न सरकारले गाह्रो छ। हामी उड्लिसक्यौँ। हामीसित देख्नुभयो रिङ रोड छर्लङ्गै छ।
यो सेरोफेरोमा गर्ने हो भने 10 लाखभन्दा मान्छे कम छैन। 10 लाख मान्छे दिन प्रतिदिन हामी भोकै सडकमा बस्छौँ। हाम्रो रणनीति त्यो हो। हामी यो व्यवस्था परिवर्तन, अवस्था व्यवस्था परिवर्तन नगरुन्जेलसम्म हामी छोड्दिनौँ।
भनेपछि राजा नल्याउसम्म तपाईँ छोड्नुहुन्न।
राजा भनेको मेरुदण्ड हो। राजाले जुन देशमा पृथ्वीनारायण
आज
थियो, कसरी किन भएन? आज प्रत्येक नेपालीका थाप्लोमा ऋण बोकिएको छ। ऋणको नाउँमा भ्रष्टाचार गरेर चाहिँ विदेशीको हामी भोलि बङ्गलादेश श्रीलङ्का जस्तै देश हुँदैछ। आज चाहिँ ऋण काटेर भ्रष्टाचार गर्न मिल्छ, देशी नेपालीलाई चाहिँ बन्दी बनाएर महल बनाउनु मिल्छ। यो को नेताका छैनन् विदेशमा, सब यिनी सेड्युल गरिरहेका छन्। अब यिनीलाई हामी के भन्छौँ भने चाहिँ सिंहदरबारबाट तपाईँहरू चाहिँ हेलिकप्टर सहयोग गरेर जानुहोस्। अब तपाईँहरू यो मास थाम्न सक्नुहुन्न, जनता थाम्न सक्नुहुन्न। अब पत्रकारज्यू, यो सन्देश
भनेपछि हेलिकप्टरको व्यवस्था चाहिँ गर्नुहुन्छ प्रधानमन्त्री भाग्नलाई चाहिँ।
उहाँ भाग्नलाई गरे हुन्छ। भात पानी बन्द गर्छौँ हामी, भात पानी उहाँको बन्द गर्छौँ। यही मासले शान्तिपूर्ण आन्दोलन ठप्प बनाउँछौँ हामी। नाका पनि बन्द हुन्छ, सिंहदरबार बन्द हुन्छ।
बुझी ए पत्रकारहरू, दाईहरू, भाइहरू, तपाईँलाई सब थाहा छ, कसले देश लुटेको छ, कसले लुटेको छ, सब उहाँले भन्नुपर्छ। तपाईँले भन्नुहोस् न, उहाँले किन भन्नु, उहाँले किन बोलिरहेको?
हस्, धन्यवाद।
राजतन्त्र।
सङ्घीयता खारेज गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, जनता आओ, जनता आओ, राजसंस्था जिन्दाबाद, राजसंस्था जिन्दाबाद, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, आस्थाका बन्दीहरू रिहाई गर, आस्थाका बन्दीहरू रिहाई गर। टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, टोल टोलमा हल्ला छ, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, राजसंस्था जिन्दाबाद, राजसंस्था जिन्दाबाद, सङ्घीयता खारेज।